धरान यति सुन्दर देखिन्छ यो ठाउँबाट। यहाँनिर 80 फिटको अत्यन्त सुन्दर, अत्यन्त किराँतीहरूको आस्थाको धरोहर, आस्थाको केन्द्र, मुन्धुमी आस्थाको केन्द्र बन्दैछ यहाँ यो चिन्डे डाँडा। र यो क्रममा यतिखेर डोजर लागेर यस्तो चिटिक्क हुँदै गइरहेको छ
देखि चाहिँ कन्टिन्यू भनौँ न यो यहाँको चाहिँ यो डोजर लाग्ने काम कार्यक्रम हुन्छ 6 गतेदेखि चाहिँ कन्टिन्यू।
है।
अहिले चाहिँ जति पनि अब संरचनाहरू थियो सबै जो हामीले श्रमदान गरेर हुने चिज सकिहाल्यौँ होइन।
हजुर,
बाँकी त अब यस्तो पिलरहरू त भनेको चाहिँ तपाईँको अब उसले गर्दा हिजो यो डोजर लाग्नुभन्दा पहिला यहाँ नागदेवी देवताको होइन दत्त मामा दत्त सरले भनौँ न उहाँले पूजा गरेर उहाँ एउटा के भन्छ त्यो हामी चाहिँ धामी भन्छौँ त्यस्तो पनि हुँदो रहेछ उहाँ फेदाङबा पनि हुँदो रहेछ।
फेदाङमा।
उहाँले जस त्यो चिजहरू पनि गरेर यतापट्टि छ भन्नुहुँदै थियो बहिनीले, त्यहाँबाट यहाँ डोजर लाग्यो।
ओहो, ल यहाँ क्लियर भइसकेछ ल।
यो चाहिँ अब हाम्रो झर्ना बहिनीको यहाँ विशेष गरेर हाम्रो झर्ना बहिनी भन्ने चाहिँ कस्तो हुनुहुन्छ नि यहाँको विशेष गरेर यहाँ भनौँ न सुम्निमा पारुहाङको लागि जो यहाँ स्थानीयलाई र यो जग्गा दिलाउनुमा ठुलो हात पनि छ उहाँको होइन।
हजुर नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो माथिको अग्लो डाँडा सुलीकोट ठ्याक्कै अपोजिट, सधैँ म भन्छु तपाईँहरूलाई, त्यसको ठ्याक्कै अपोजिट यो ठाउँ हो। अबको आकर्षणको केन्द्र धरानको मेगा प्रोजेक्ट सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल अत्यन्त सुन्दर ठाउँमा बन्दैछ। यो बारेमा आज म तपाईँलाई जानकारी दिनका लागि पछिल्लो अवस्था के भइरहेको छ, यहाँ कसरी काम भइरहेको छ अथवा यहाँ के भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। त्यसको लागि म यतिखेर चिन्डे डाँडामा उपस्थित भइसकेको छु र यो सँगै हाम्रो यो व्यवस्थापन गर्नका लागि यतिखेर हुनुहुन्छ हाम्रो दुर्गा चाम्लिङ दाई। म उहाँसँग कुराकानी गर्नेछु फिल्डमा अपडेट गर्दै। र अर्को चाहन्छु भने यो चिन्डे डाँडाको यो दृश्य देखाइरहँदाखेरि अब जुन चाहिँ तपाईँको चाहिँ मेयर हर्क साम्पाङको टोली साल्पा सिलिचुङ पुगेर फर्किँदैछ भन्नुपर्छ यतिखेर। र त्यहाँबाट ल्याएको माटो, ढुङ्गा र पानी चाहिँ ले अभिषेक गरेर यहाँ भव्य रूपमा ऐतिहासिक शिलान्यास हुँदैछ। यतिखेर चाहिँ हाम्रो दुर्गा दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार, धन्यवाद।
दाजु के कसो हुँदैछ? झोला बोकेर टक्क आइपुग्नु भएको छ दाजु
हजुर, यहाँ चाहिँ अब भनौँ न अब अस्ति हाउस क्लिनिङ गर्ने काम चाहिँ सकियो होइन।
है। यस्तो बाटो बनिसकेछ,
अब यो हिजो जो जो यतापट्टि भत्कि हजुर हिजो डोजर चलेको, अब हिजो डोजर चल्यो।
डोजर चलिसक्यो। हजुर
अब यो एउटा हाम्रो झर्ना बहिनीको छ होइन, उहाँको भोलि पर्सिको साइज छ उहाँको सर्ने तल साइज छ।
हजुर, सर्ने सायद।
त्यसपछि चाहिँ फेरि 6 गतेदेखि चाहिँ कन्टिन्यू भनौँ न यो यहाँको चाहिँ यो डोजर लाग्ने काम कार्यक्रम हुन्छ 6 गतेदेखि चाहिँ कन्टिन्यू।
ओहो है,
अहिले चाहिँ जति पनि अब संरचनाहरू थियो सबै जो हामीले श्रमदान गरेर हुने चिज सकिहाल्यौँ होइन।
हजुर,
बाँकी त अब यस्तो पिलरहरू त भनेको चाहिँ तपाईँको अब उसले सकिँदैन हातले श्रमदान गरेर, त्यसले गर्दा डोजर लगाएर होइन। यो अब डोजर लागेर हिजो गरेको हजुर यो, अनि पर डाँडाको गरेको छ, त्यहाँ डाँडाको पनि भएको छ।
यो भत्काइएछ होइन। ए डाँडाको पनि भएको छ दाजु? हजुर,
अनि यो र त्यो परको। र यहाँ भनेको विशेष के छ भने यो चिन्डे डाँडामा सुम्निमा पारुहाङ जस्तो एउटा आस्थाको केन्द्रमा यहाँ के छ रहेछ भने ठुल्ठुलो नागहरू देवी देवताहरू पनि रहेछ क्या। अब हामीले पनि भेटेको होइन यहाँ।
ओहो हजुर,
त्यसले गर्दा हिजो यो डोजर लाग्नुभन्दा पहिला यहाँ नागदेवी देवताको होइन दत्त मामा दत्त सरले भनौँ न उहाँले पूजा गरेर उहाँ एउटा के भन्छ त्यो हामी चाहिँ धामी भन्छौँ त्यस्तो पनि हुँदो रहेछ उहाँ फेदाङबा पनि हुँदो रहेछ।
फेदाङमा।
उहाँले जस त्यो चिजहरू पनि गरेर यतापट्टि छ भन्नुहुँदै थियो बहिनीले, त्यहाँबाट उहाँले जोखाना हेर्दा चाहिँ त्यो ठाउँमा नभएर परतिर गएर बसेको रहेछ क्या त्यो नाग।
ओहो ओहो
अनि त्यहाँ छ भन्नुभयो, त्यहीँ ठ्याक्कै भेटेको नाग पनि हजुर सर्पै भेटेर ठ्याक्कै भेटेर अनि उहाँले पूजासुजाहरू गरेर धुप धुवाहरू गरेर, किनभने अब हामी भनेको त प्रकृति पूजक हो नि त होइन, तिन चुला पुज्ने प्रकृति पूजक हो।
ओहो, सर्पै भेट्यो ठ्याक्कै। ल
त्यसले गर्दा यस्तो सिमे भूमे होइन यस्तो देवी देवताको चाहिँ हामीले यो पूजा गर्नुपर्छ। किनभने एउटा सुम्निमा पारुहाङ जस्तो चिजलाई होइन आस्थाको केन्द्रमा यो त धेरै महत्त्वपूर्ण चिज हो। त्यसले गर्दा यो पूजा आजा होइन जस्तो धुप धुवारो गर्नु चाहिँ एकदम जरुरी छ। त्यो हिजो पनि गऱ्यौँ। सायद अब पछि पनि यो शिलान्यास हुँदा पनि हुन्छ होला होइन।
हो, स्पेसली नाछुङ फेदाङमा सबै आउने रहेछ होइन?
त्यतिखेर केही चिजको लागि अहिले सबै नै आउँछ, त्यो त आउँछ, सबैजना आउँछ। अब राईको भनौँ, लिम्बूको भनौँ, सबै थरीको जो जो छ त्यो सबै आउँछ होइन।
हजुर।
अनि त्यसको लागि अहिले हाम्रो दत्त सरले चाहिँ भनौँ न भव्य तयारी गरिराख्नु भएको छ त्यसको लागि। र हिजो भनेको यहाँ पनि हाम्रै यहाँ डोजर लाग्यो।
ओहो ल, यहाँ क्लियर भइसकेछ ल।
यो चाहिँ अब हाम्रो झर्ना बहिनीको, यहाँ विशेष गरेर हाम्रो झर्ना बहिनी भन्ने चाहिँ कस्तो हुनुहुन्छ नि यहाँको, विशेष गरेर यहाँ भनौँ न सुम्निमा पारुहाङको लागि जो यहाँ स्थानीयलाई र यो जग्गा दिलाउनुमा ठुलो हात पनि छ उहाँको होइन।
हजुर।
यो यति इलाकामा अलिक उहाँले भनौँ न धेरै चिजमा सहयोग गर्नुभएको छ र उहाँले आफै पनि भत्काउनु भयो घर होइन, यो भत्काइसक्नुभयो र जो पिलरहरू लगाउनु पर्ने थियो त्यो चाहिँ डोजरले गरिदियो।
हजुर।
अब यो घर भोलि सक्नुहुन्छ या पर्सि, किनभने पर्सिसम्म उहाँको साइज छ क्या, साइज चाहिँ तल सरेर मात्रै हो, साइज भएको कारणले गर्दा चाहिँ।
ए घर सर्ने सायद।
र हिजो यसरी चाहिँ हामीले यो यहाँदेखि यो डोजर लाग्यो, त्यहाँदेखि मुनि चाहिँ लागेन होइन।
हजुर।
र यसरी चाहिँ चिन्डे डाँडाको काम भइरहेको छ।
ओहो।
अब अहिले हाम्रो श्रमपिता लगायत त भनौँ न लगभग 102 जना जति चाहिँ अहिले साल्पा सिलिचुङ जानुभएको छ। अब हिजो बेलुकादेखि कन्ट्याक्ट विहीन छ भनौँ न, अहिले उहाँहरू सायद फोन नलाग्ने ठाउँमा होला होइन।
हजुर। ओहो।
उहाँहरू उहाँको माटो पानी होइन लिनु, ढुङ्गा लिनु जानुभएको छ र सबैजना सकुशल पुग्नु भएको थियो हिजो।
ढुङ्गा
तल त्यो उयोसम्म चाहिँ मलाई थाहा छ, के भन्छ त्यो फ्लाटे भन्नेसम्म चाहिँ होइन, फ्लाटेसम्म चाहिँ उहाँहरू सबैजना सकुशल पुग्नु भएको थियो। अब त्यहाँदेखि यता के भयो र पनि एउटा सुम्निमा पारुहाङले सबैको रक्षा गरून् होइन, जो तरिकाले जानुभएको थियो सबैजना यसरी नै पुगेर आउन् भनेर चाहिँ म सबैजना चाहिँ हाम्रै सुम्निमा पारुहाङसँग प्रार्थना गर्छु। किनभने अब एउटा आस्थाको केन्द्रमा चाहिँ सबैजना जानुभएको छ होइन, सबैजना दाजुभाइ दिदीबहिनीहरू जो भोलन्टियर भएर होइन त्यस्तो चिजमा जानु पाउँदा र अलिकति वृद्धहरू पनि हुनुहुन्छ होइन, उहाँहरू हिँड्नु सक्नुभयो भएन भन्ने एउटा चाहिँ अलिकति मलाई पनि टेन्सन चाहिँ भएको छ। किनभने मैले अघिदेखि नै धेरै सम्पर्क गरिरहेको छु मैले सबैजनालाई होइन, के कस्तो हुँदैछ भनेर। र अहिलेसम्म उहाँहरू गएको यात्रा हिजोसम्म राम्रो सफल थियो, सायद अहिले माथि चढ्नु भएको होला सिलिचुङमा होइन माथि, त्यसले गर्दा चाहिँ सायद त्यो टावरहरू नटिपेको होला, सायद 3-4 बजीदेखि चाहिँ उहाँहरूसँग सम्पर्क हुन्छ होला। र भोलि चाहिँ आइपुग्ने निर्णय छ बेलुकीसम्म। भोलि बेलुका आइसक्नु भएन भने पर्सि बिहानसम्म चाहिँ उहाँहरू पक्का पनि आइपुग्नुहुन्छ। र लगभग त्यहाँ पुग्नुपर्ने भनेको 4 घन्टाको बाटो छ भन्नुभएको थियो हिँडेर, अब अलिकति नसक्नेलाई 5-6 घन्टा पनि लाग्ला र अहिले बेलुकीसम्म तल झर्नुहुन्छ होला भनेर म भन्न चाहन्छु। र जति पनि देश विदेशतिर होइन एउटा सबैजना अहिले उहाँहरूकै दिएको डोनेसनले दिएको, दाताहरूले दिएको चिजले चाहिँ यो सुम्निमा पारुहाङमा होइन एउटा सरी चिन्डो डाँडामा चाहिँ एउटा सुम्निमा पारुहाङको भनौँ न एउटा बन्दैछ, प्रतिमा बन्दैछ होइन।
प्रतिमा।
त्यसले गर्दा यसरी नै अब पनि यस्तो राम्रो चिजमा सबैले मिलेर होइन, सबैजना दाताहरूले कोही जातिवादी नभनिकन, पार्टी नभनिकन यस्तो भनौँ विकास बन्ने चिजलाई चाहिँ सबैले सहयोग गरिदिनु होला, सहयोग गरेर यसरी बनाऊ होला, बनाउनु पर्छ भनेर चाहिँ म भन्न चाहन्छु। किनभने एउटा श्रमपिताले जो एउटा भिजन लिएको थियो होइन, भिजनले मात्र नभइकन यहाँको जो स्थानीयवासीहरू छ उहाँहरूले पनि धेरै साथ दिनुभयो होइन। उहाँहरूको एउटा संरचना एक पुस्ता दुई पुस्ता तिन पुस्तादेखि बसेर आउनुभएको थियो होला होइन, त्यो पनि महान हो उहाँहरूले दिनुभएको पनि। किनभने मैले पनि अब 13-14 दिनसम्म उहाँहरू साथमा बसेर काम गर्दाखेरि एकदम पोजिटिभ भएर चाहिँ उहाँहरूले हामीलाई साथ दिनुभएको थियो होइन। एउटा उदाहरण हो, र काहीँ पनि विकास देशमा गर्नुपर्छ भने एउटा उदाहरण चाहिँ अब चिन्डो डाँडालाई चाहिँ को स्थानीयसँग चाहिँ बुझ्नु पर्यो। उहाँहरूले कसरी एउटा विकासको लागि चाहिँ नअवरोध नगरिकन आफ्नै घर पनि छोडिदिएर जानुभयो होइन। निःशुल्क नभए पनि सशुल्क दिनु पनि एउटा ठुलो कुरो हो। त्यसले गर्दा देशको विकासको लागि चाहिँ जसले विकास गर्छ भने आफ्नो संरचनालाई पनि कसरी छोड्नु पर्ने रहेछ र विकासको लागि कसरी चाहिँ आफ्नो संरचना, आफ्नो भनौँ न जति पनि सम्पत्तिहरू छ त्यसरी कसरी छोड्नु पर्ने छ भन्ने चाहिँ एउटा चिन्डो डाँडाले चाहिँ एउटा उदाहरणै दिएको छ देशमा। त्यसले गर्दा सबैजनाले यो उदाहरणले चाहिँ चिन्डो डाँडालाई हेर्नु होला विकासको लागि चाहिँ भनेर म भन्न चाहन्छु।
दाइ अब यो कस्तो भयो भने एक प्रकारले यति गजबले यहाँ यस्तो भइसकेको छ होइन है।
हजुर हजुर
अब यो शिलान्यास गर्ने सम्भवतः यहाँ हाम्रो झरनाजीको घर छेउछाउतिर नै हुन्छ होला होइन, यो डाँडामै हो।
हजुर हजुर हजुर
अब यो शिलान्यास चाहिँ अत्यन्त ऐतिहासिक हुने सुम्निमा पारुहाङ प्रतिष्ठानका सहसंयोजक राजेन्द्र राईले पनि जानकारी दिनुभएको छ होइन।
हो हो हो
अब यहाँ चाहिँ सबै समुदायको ब्राह्मण होइन, ब्राह्मणको चाहिँ अब ब्राह्मण अनि फेदाङमा, नाछुङ, बिजुवा सबै ल्याएर एकैपटक छ ऐतिहासिक रूपमा चाहिँ यसलाई शिलान्यास गर्ने कुरा छ होइन।
सबै समुदायको हो सबै हो।
त्यसको लागि चाहिँ यसलाई अलिकति प्लेन बनाउने अथवा के बनाउने?
प्लेन त छ त चलिसक्यो, यो निकै प्लेनै हुन्छ, निकै नै जान्छ अब।
डोजर त चलिसक्यो।
र कस्तो छ भने जति पनि हाम्रो धर्मको छ होइन, त्यो सबैको चाहिँ उहाँहरूको आफ्नो आफ्नो मान्ने तरिका हुन्छ। कसैले धामी, कसैले फेदाङमा, कसैले त्यो तामाङले अलग भन्छ, ब्राह्मणले अब भनौँ न पण्डित भन्छ।
अहो,
त्यो चिज चाहिँ सबै नै आएर सबैले नै चाहिँ यो शिलान्यासमा सबै नै आउने भनेर सबैलाई नै आह्वान गरिसक्नु भएको छ। त्यसले गर्दा यो चिज भनेको अब एउटा हो नि त, हामीले राईको र लिम्बूको मात्र नभएको सबैको हो क्या, सबै जातको सबै थरको एउटा भनौँ न जसरी कसरी चाहिँ हामी भनौँ न मनुष्य उसमा चाहिँ उत्पत्ति भयौँ भनेर चाहिँ सबैको आमा बाउ हो क्या सुम्निमा पारुहाङ चाहिँ। एउटा हामी राई र लिम्बूको मात्र नभएर सबैजनाको भएको कारणले गर्दा चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ यो भनौँ न उद्घाटन हुन्छ, शिलान्यास हुन्छ भनेर चाहिँ यो संहिताले भनिसक्नुभएको छ। र सबैजना जति पनि हुनुहुन्छ एउटा सुम्निमा पारुहाङको लागि होइन सबैजना नै कै भनौँ न आफ्नो सबैजनाको थरको नै चाहिँ उपस्थित हुने हुन्छ। र यसरी नै एउटा ऐतिहासिक रूपमा चाहिँ यो भनौँ न सुम्निमा पारुहाङको चाहिँ एउटा स्थल भनौँ न संरचना एकसरी यो स्तम्भ चाहिँ बन्छ होइन।
स्तम्भ
यो एउटा राम्रो कुरो, सबै जातिबातीलाई सबैले अब यसमा भनौँ न डोनेसन जतिमा आएको छ यसमा सबै थरीको आएको छ क्या, एक थरीको मात्र आएको छैन, सबै जातले नै यो चाहिँ डोनेट गरेर एउटा सुम्निमा पारुहाङको लागि दिनुभएको छ होइन। यो हाम्रो संहिताले पनि बार बार भन्नै भएको छ र कसैले अहिलेसम्म र यस्तो खालको विवादित चिजहरू पनि भएको छैन। र म एक दुई कुरा के भन्न चाहन्छु भने जस्तो अब हिजो अस्ति यहाँ एक दुईवटा मैले कमेन्टहरू हेरेको थिएँ होइन, जस्तो यो किन डोजर लागेन भन्ने कुरामा, डोजर लाएर किन भत्काएन, किन श्रमदाता गयो भन्ने त्यस कुरोमा चाहिँ म एउटा के भन्न चाहन्छु भने उहाँहरूको संरचना डोजर लाउनुभन्दा पहिला चाहिँ हामीले किन श्रमदाता लगाएर गऱ्यौँ भने उहाँहरूको संरचना जति पनि थियो फेरि काम आउने चिजलाई चाहिँ अब रियुज गर्नुको लागि होस् भनेर चाहिँ हामीले त्यसरी श्रमदान गरेको हो।
रियुज होस्,
नत्र डोजर लाउने साथ त सबै डाङडुङै जान्छ, केही पनि काम लाग्दैन। यस्तो चिजमा चाहिँ तपाईँहरूले पनि बुझिदिनु होला होइन। पहिला चाहिँ उहाँको जति पनि संरचनाहरू भत्काउँदाखेरि उहाँहरूको रियुज हुने सामान चाहिँ हामीले जहाँ भनेको थियो त्यो ठाउँमा पुऱ्याइदिएको हो। र अब चाहिँ भनेको अब जहाँ डोजर लाग्ने ठाउँ त्यो डोजर लागिरहेको छ। र त्यो पहिला चाहिँ त्यो कारणले हामीले श्रमदान गरेको, उहाँहरूको संरचनाहरू कति तपाईँको त्यहाँभित्र उहाँहरूको सरसामानहरू फुट्ने सामानहरू थियो, टिभीदेखि लिएर फ्रिजदेखि लिएर दराजहरूदेखि लिएर टेबलहरू थियो होइन, टिन थियो, अब त्यो टिनहरू च्यातिनु सक्छ, काठहरू थियो होइन।
टिन च्यातिन्छ।
अब डोजर लाउने साथ त सबै बाङबुङ जान्छ। त्यसले गर्दा हामीले श्रमदान गरेर चाहिँ उहाँहरूको जहाँ लानुपर्ने ठाउँ यथास्थित ठाउँमा पुऱ्याइदिएर र जो डोजर लाग्ने ठाउँमा चाहिँ अहिले हामीले डोजर लगाइरहेको छौँ। जसले तपाईँहरूले कमेन्टमा त्यस्तो लेख्नुभएको थियो यो हो, यसरी चाहिँ हामीले त्यो कारणले चाहिँ हामीले श्रमदान गरेर चाहिँ अब कतिले भन्नुभएको थियो डोजर नलाएर चाहिँ यत्रो दिन किन लगाएको भन्ने खालको कमेन्टहरू मैले हेरेको थिएँ होइन। त्यसको बारेमा चाहिँ तपाईँहरूलाई मैले यसरी भनेँ, यो किनभने डोजर लाग्ने ठाउँमा लागेकै छ र उहाँहरूको रियुज सामान अहिले भइ पनि राखेको छ। र कति त राम्रो राम्रो सामानहरू थियो, नराम्रो सामान चाहिँ अब लगभग बाँसहरू चाहिँ अलिकति हुने थियो होइन, अब मकिसकेको थियो, काठहरू राम्रो थियो, टिन राम्रो थियो, उहाँहरूको भित्रको सामानहरू राम्रो थियो। त्यो कारणले गर्दा चाहिँ हामीले डोजर नलगाएको र श्रमदान गरेको। यो चिजलाई पनि तपाईँहरूले पनि ध्यान दिएर चाहिँ सोचेर बुझेर कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाजु अब अर्को प्रसङ्ग, यतिखेर एउटा ठुलो जम्बो टिम करिब 102 जना त गाडीमा गए, बाइकमा सहित गरेर दिनेश दाईले भन्नुभयो अनुसार चाहिँ 200देखि लिएर 250को हाराहारीमा एउटा टिम चाहिँ सालपा सिलिचुङमा यो ठाउँलाई चाहिँ ढुङ्गा माटो र पानीले अभिषेक गरेर चाहिँ सालपा सिलिचुङको पानी माटो ढुङ्गाले अभिषेक गरेर चाहिँ सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास गर्ने भन्ने छ।
हजुर
तर यति महत्त्वपूर्णमा चाहिँ दुर्गा दाई जानु भएन, किन जानु भएन भनेर निकै कुरा आयो होइन।
हो, अब यसमा मेरो नाम पनि थियो होइन, म आफ्नै अरूभन्दा पनि म विशेष मेरो पर्सनल कामले गर्दा पनि म गइनँ होइन। अलिकति मेरो उता गाउँतिर यो पनि तयारी पनि थियो, यहाँ अलिकति दत्त मामासँग पनि दत्त सरसँग पनि अलिकति यहाँ तयारी गर्नुपर्ने थियो हाम्रो होइन।
र अर्को कुरा यो पनि त तयारी गर्नु पऱ्यो नि।
अनि त्यसले गर्दा पनि म जान सकिनँ। अनि अर्को कुरो म फेरि केही कामले गाउँ पनि जानुपर्ने खालको कुरोहरू पनि भइरहेको थियो होइन, उतातिर दिक्तेलतिर। सायद अब भोलिसम्म म जानु पनि सक्छु, त्यो कारणले गर्दा अब उता गएको नभ्याउने खालको कारणले गर्दा चाहिँ म गइनँ। र विशेष गरी यहाँ हाम्रो यस बारेमा पनि यहाँ म दत्त सरसँग अलिकति यो कामहरू पनि थियो। किनभने अब हाम्रो नवीन सर पनि गइहाल्नुभयो होइन, हामी दुईजनामा, अनि त्यसले गर्दा चाहिँ म पनि रहेँ र दत्त सरसँग चाहिँ अलिकति मैले उहाँसँग काम पनि गर्नुपर्ने थियो र अर्को प्लस म उता गाउँतिर पनि जानुपर्ने कारणले चाहिँ गर्दा सायद म भोलि जान सक्छु होला गाउँ, या त नगए पनि पर्सि बिहान चाहिँ जान्छु होला र त्यो कारणले गर्दा पनि म चाहिँ रहेको। हुन त म साल्पा सिलिन्चुङ भनेको एउटा महत्त्वपूर्ण स्थान हो होइन। त्यो ठाउँमा हुन त म पहिला पनि गएको होइन, पहिला गएको हाम्रो धामीहरूसँग, हाम्रो राईहरूलाई चाहिँ अब धामी भन्छौँ होइन, बिजुवा भन्छौँ, बिजुवाहरूसँग म गएको होइन उतैबाट।
ए पुग्नु भएको है?
तर यो बाटो चाहिँ गएको थिइनँ। उता हामी चाहिँ भनौँ न चखेवादेखि चखेवा हुँदै मुद्दुम पार्क हुँदै गएको थियौँ। त्यतिखेर अब त्यस्तो खालको बाटोहरू पनि थिएन होइन।
थिएन।
अहिले त त्यतिखेर होमस्टेहरू पनि थिएन, अहिले त होमस्टेहरू पनि छ अरे। त्यतिखेर त खालि गोठतिर होइन बस्दै गएको थियौँ हामी। त्यसले गर्दा त्यतिखेर अब त अब उमेर पनि थियो, हामी होइन 20-22 उमेरमा त्यस्तो खालको फिल भएन। अहिले चाहिँ अब कस्तो खालको, तर अहिले चाहिँ धेरै राम्रो, अब गाडी पुगेर 4 घन्टामा मात्रै हिँड्नु भने त धेरै राम्रो विकास भइसकेको रहेछ त्यहाँ होइन। अब त्यस्तो ठाउँमा विकास पनि हुनु जरुरी छ होइन। तर अब यति हो, अब कति मुन्दुम पथहरू पनि लाई पनि यस्तो कस्तो लाग्छ भने म चाहिँ हुन त विकास हुनुभन्दा पनि त्यहाँको जो संरचना पहिलाको जो देखि बाजे बराजुदेखि आएको चिजलाई मेट्नु पनि हुँदैन होइन। त्यो ठाउँमा पुऱ्याउनुको लागि अलिकति गाडीहरू बनाए पनि, जस्तो एउटा बर पिपलको रुखहरू भन्छ, चौताराहरू भन्छ होइन, ठाडी चौताराहरू भन्छ, त्यस्तोहरू छ भने त्यसलाई नमेटाइकन होइन, बर पिपलको रुख भनेको एउटा आस्थाको एउटा हामीले चाहिँ कसरी सम्झिन्छौँ भने त्यो बर पिपलहरू रोप्दा र चौताराहरू बनाउँदा चाहिँ कोही मरेर गएपछि होइन त्यसको नाममा बनाएको हुन्छ। र बर पिपलहरू रोप्नुको मतलब कोही मरेर गएको भने चाहिँ यसको शाखा सन्तान चाहिँ फैलियोस् भनेर चाहिँ बर पिपलहरू रोपेको हुन्छ गाउँतिर होइन, त्यस्तो बाटोतिर त्यस्तो चिजहरू छ भने पनि भनौँ त्यस्तोहरूलाई पनि अलिकति ध्यानमा राखेर होइन त्यो भनौँ त्यस्तो ठाउँ विकास पनि गर्नुपर्छ। र अब पहिला हेर्दा त अहिले धेरै राम्रो विकास भइसकेको छ। अब 2-4 सालमा जोस् त्यहाँ पनि राम्रो विकास हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु। सायद अब हाम्रो श्रम पिता जस्तो चाहिँ होइन, हर्क साम्पाङ सर जस्तो चाहिँ अब देशको प्रधानमन्त्री चाहिँ भइसक्नु भने जे होस् त्यस्तो ठाउँहरूमा धेरै विकास हुन्छ र हुनु पनि सक्छ। किनभने अहिले धरानमा पनि उहाँले 3 वर्षमा यति राम्रो काम गरेर देखाउनु भयो, विकास गरेर देखाउनु भयो। र अहिलेको युगमा भनेको चाहिँ के भन्न चाहन्छु भने विकल्प भनेको हाम्रो श्रम पिता नै हो। अब श्रम संस्कृति पार्टी पनि खोलिसक्नु भएको छ उहाँले, र उहाँ अहिले हाम्रो अध्यक्ष पनि भइसक्नु भएको छ, श्रम संस्कृति पार्टीको अध्यक्ष पनि भइसक्नु भएको छ। सम्पूर्ण देशवासीहरूले सबैले होइन उहाँले पूर्व पश्चिम उत्तर दक्षिण सबैले मिलेर उहाँलाई साथ दिएर उहाँलाई विकास को भनौँ न उहाँको विकासको भिजन भएको व्यक्ति छ। त्यसले गर्दा उहाँलाई व्यक्तिलाई नहेरेर होइन उहाँको भिजनलाई हेरेर होइन त्यही भएर चाहिँ उहाँलाई सबैजनाले एकसाथ लिएर अब चाहिँ यही हो मौका, उहाँलाई जिताउनुपर्छ र देश हाँक्ने बनाउनुपर्छ भन्न चाहन्छु म। किनभने अहिलेको युगमा अब भनौँ न 45-46 सालतिर बहुदल आउँदा हामी सानसानोमा अलिअलि थाहा छ होइन, अहिलेसम्मको हेरियो त सबैले के चाहिँ विकास गर्यो के भयो। अहिलेको जेनजी आन्दोलन पनि त हुने थिएन होला होइन, कि एउटा अहिलेको जेनेरेसनमा एउटा भनौँ न यो कुनै पनि यस्तो फेसबुक या भनौँ इन्स्टाग्राम जस्तो सामाजिक सञ्जाल जस्तोलाई बन्द गर्नु पनि त यो जेनजी आन्दोलन भएको हो नि त, नत्र हुने पनि थिएन होला। त्यसले गर्दा यस्तो चिजलाई पनि उहाँले धेरै ध्यान राख्नुभएको थियो। जेनजीलाई पनि जेनजीको आन्दोलनमा उहाँले सपोर्ट पनि गरेर ग्राउन्डमा निस्केर पनि जानुभएको थियो होइन, अरू कोही पनि आएको थिएन। र देश हाँक्न सक्छु र म देश जेनजीको आन्दोलनमा म देशलाई चाहिँ विकास गर्न सक्छु भनेर जानुभएको थियो होइन। त्यसले गर्दा उहाँलाई चाहिँ सबैले साथ दिनुपर्छ। यस्तो खालको मान्छे लिडर भेटिँदैन अहिलेको हालातमा, उहाँ नै एकदम बेस्ट हुनुहुन्छ। त्यसले गर्दा सबैजनाले होइन विरोध गर्नुभन्दा पनि उहाँलाई साथ दिउँ होइन। म धेरै त देख्दिनँ, फेरि कोही कोहीहरूबाट देख्छु होइन, तर त्यस्तो नसोचौँ, जातिवाद नसोचौँ। उहाँले कहिले पनि जातिको कुरा गरेको छैन होइन। कतिमा म उहाँको स्ट्याटसहरूतिर हेर्छु होइन, कसैले के भनेको छ, कसैले के भनेको छ, यसले राई लिम्बू मात्र राईकै मात्र भनिरहेछ, तर उहाँले कहिले पनि त्यस्तो गर्नुभएको छैन। अनि श्रमदानमा पनि अब होइन जो जो आउनुहुन्छ, मैले धेरैवटा त्यो स्ट्याटसहरूमा उहाँको कमेन्ट हेरेको छु। कतिले भनेको छ त्यहाँ त श्रमदानमा त राई लिम्बू मात्र छ भने, छेत्री बाहुनलाई चाहिँ कसले नआइज त भनेको छैन नि त होइन। उहाँहरू पनि त आउनुहोस्। जस्तो अहिले लीला बुढा थियो कि के उहाँ छेत्री होइन, त्यो अम्बिका भनौँ न सङ्ग्रौला ऊ बाहुन होइन, जो आउने त आइरहेको छ त।
सङ्ग्रौला।
कसैले त श्रमदानमा नआइज, कसैले तँ मात्र आइज त मात्र आइज भनेको छैन। देशको विकास भने सबैजना आउनुपर्छ र त्यो गलत चिजहरू नसोच्नु होला, तपाईँहरू आफै आउनु पऱ्यो होइन। उहाँको एउटा भिजनमा भनौँ न एउटा उहाँको सिद्धान्त के छ भने हप्ताको 6 दिन पेटको लागि, एक दिन देशको लागि होइन। यस्तो कुरालाई सबैले ध्यान राखेर आउनु होला, किनभने एउटा राम्रो महत्त्वपूर्ण कुरो हो। 6 दिन तपाईँले पेटको लागि गर्नुहोस्, एक दिन देशको लागि आउनुहोस् भनिराख्नु भएको छ। र अर्को कुरो उहाँले पनि यस्तो राम्रो कुरा गर्नुहुन्छ, जहिले पनि म मर्दा मलाई पनि नआउनु तर देश बनाउन बोलाउँदा चाहिँ आउनु भन्नुभएको छ नि त होइन। यो त राम्रो कुरो हो नि त, त्यस्तो चिजमा चाहिँ आउनुपर्छ। सबैजनालाई जाति वादी पार्टी भनेर चाहिँ नसोचिकन देशको विकासको लागि चाहिँ सबैजनाले होइन देशमा होइन हर्क साम्पाङ सरलाई, श्रमपिताज्यूलाई चाहिँ साथ दिनुपर्छ। र किनभने उहाँले गरेर पनि देखाउनु भएको छ, उहाँले गर्छु भनेपछि गर्नु नै हुन्छ, हो कि होइन। त्यसले गर्दा उहाँलाई चाहिँ म सबैजना देशवासीलाई भन्न आह्वान गर्न चाहन्छु, अब आउँदो चुनावमा जसरी पनि हुन्छ जेनजीहरूले जेनजीपछि देशमा अलिकति हालत खराब छ, त्यसलाई साथ र सपोर्ट अब अहिलेको सरकारले के गर्छ, अब फागुन 21 गते चुनाव गराउन सक्छ सक्दैन होइन। र पनि जतिखेर पनि चुनाव भए पनि सबैजना देश विदेशमा अहिले त यति राम्रो सिस्टम आएको छ कि विदेशबाट पनि भोट हाल्न सकिन्छ।
हो,
अब अहिले भोट पहिला 18 वर्षमा थियो भने अहिले 16 वर्षदेखि भयो, त्यो पनि राम्रो हो होइन। त्यसले गर्दा सबैजनाले भोट लाउन पाइन्छ। सबैजनाले चाहिँ योपालि संस्कृति पार्टीमा होइन, हामी भनेको तपाईँ हामी म भनेको जस्तो एउटा श्रमदाता भएर मात्र आएको छु उहाँको रूपमा। हामी जति पनि संस्कृति पार्टीमा कोही पनि के हो तपाईँको कार्यकर्ता हुँदैन, श्रमदाता जसले श्रम गरेर चाहिँ औजार उठाएर देश बनाउन सक्छ र विकास गर्न सक्छ त्यो उहाँहरू मात्र आउने हो। उहाँ यस्तो संस्कृति पार्टीमा चाहिँ जो चाहिँ अब भाषण गरेर पदको लोभमा चाहिँ कोही पनि नआउनु होला होइन। आएर जो देशको विकास गर्दै गइसकेपछि अटोमेटिक तपाईँले पद पाइहाल्नुहुन्छ होइन। संविधानले हेरेर पनि पद दिइहाल्नुहुन्छ नि होइन, कसले राम्रो गरेको छ के गरेको छ। म अहिले चाहिँ 2-4 दिन गएर होइन मैले यसो मतलबको लागि यसो गर्छु यसो गर्छु यसो गर्छु भाषण गरेर पदको लोभले नआउनु होला। पहिला श्रमदान देशको विकास गर्दै जानु होला। त्यो गर्दै जानु भने सबभन्दा ठुलो कुरो तपाईँले पद पनि पाइहाल्नुहुन्छ। र अबको जसरी पनि श्रमपितालाई चाहिँ साथ दिनुपर्छ, संस्कृति पार्टीलाई चाहिँ साथ दिनुपर्छ भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो दुर्गा चाम्लिङ दाईसँग मैले कुराकानी गरेँ र उहाँ चाहिँ यहाँको जुन यहाँको संरचनाहरू हटाउने जिम्मा पाउनुभएको थियो मेयर साहबबाट। हेर्दा धरान यति सुन्दर देखिन्छ यो ठाउँबाट। यहाँनिर 80 फिटको अत्यन्त सुन्दर, अत्यन्त किराँतीहरूको आस्थाको धरोहर, आस्थाको केन्द्र, मुन्धुमी आस्थाको केन्द्र बन्दैछ यहाँ यो चिन्डे डाँडा। र यो क्रममा यतिखेर डोजर लागेर यस्तो चिटिक्क हुँदै गइरहेको छ र अब 6 गते अर्को फेरि चरणमा डोजर लगाएर यसलाई माटो सम्याउने काम हुने रहेछ। र यो बारेमा सम्पूर्ण जानकारी दिइसक्नु भएको छ। र साल्पा सिलिचोङबाट माटो, ढुङ्गा र पानी ल्याएर अभिषेक गरेर यहाँनिर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण सुरु हुँदैछ। यो बारेमा जानकारी दिनका लागि आज उपस्थित भएँ। तपाईँलाई कस्तो लाग्यो दुर्गा दाईको यो भनाइ? र अर्को चाहिँ गजबको कुरा चाहिँ के हो भने यहाँनिर यो डाँडामा एउटा सर्प सधैँ घुमिरहन्छ अरे। त्यो हिजो चाहिँ हाम्रो दत्त मामाले नागको पूजा गर्नुभयो अरे क्या है। नागको पूजा गरेर चाहिँ उहाँले सुरु गर्नुभयो अरे। अनि त्यो पूजा गरेपछि उहाँले जोखाना हेर्नुभयो अरे, ठ्याक्कै नाग भेटियो अरे भन्ने कुरा गजब लाग्यो मलाई होइन। अब यो एउटा आस्था, एउटा विश्वास आफ्नो ठाउँमा छ र यो सँगै म यतातिर लाँदैछु। यी संरचना धमाधम यसरी क्लियर हुँदैछ। अब झरनाजीको यो अलिकति बाँकी रहेको रहेछ र यो सकिने बित्तिकै यहाँनिर चाहिँ अब सम्भवतः मलाई लाग्छ डोजरले यसलाई प्लेन गरिहाल्नुहुन्छ। र यतातिर चाहिँ यो यहाँनिर हिजो नागको पूजा भयो अरे, यो यहाँनिर है। ल यतातिर चाहिँ गजबको डाँडा छ, यहाँनिर चाहिँ बन्दैछ अब स्पेसल्ली है। ल हेर्नुहोस् है, यहाँ धमाधम झरनाजी आफै घर भत्काउँदै हुनुहुन्थ्यो अस्ति। दर्शक महानुभाव, यहाँ चाहिँ अहिले चाहिँ एउटा नागको कुरा आयो। त्यो नागको कुरा गर्दाखेरि चाहिँ म तपाईँलाई सम्भव भयो भने एउटा भिडियो देखाउने छु यो दृश्यसँगै, जो चाहिँ झरनाजीको ब्लगमा पनि रहेछ, पेजमा पनि छ अरे। सम्भव भएसम्म म तपाईँलाई देखाउने छु। र सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल चिटिचट्ट बन्दैछ अत्यन्त गजबले। यहाँका संरचनाहरू ठक्क अहिले चाहिँ तपाईँको चाहिँ हटिसक्यो भन्दा फरक पर्दैन, अब केही बाँकी छ। र यो सँगै हामीलाई आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो दृश्य तपाईँले देखिरहनु भएको छ होइन। यसरी चाहिँ टक्कसँग सफा चट हुँदै गइरहेको छ। अब चाँडै मङ्सिर 9 गते चाहिँ विशेष गरेर चाहिँ यहाँ शिलान्यास हुँदैछ। यिनै विषय र प्रसङ्ग राखेँ तपाईँहरूमाझ। अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सुम्निमा पारुहाङको प्रतिमा निर्माण यसरी भइरहेको म यहाँलाई जानकारी गराउँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।